आउनु सक्नुभयो भने चाहिँ अब तपाईँहरू पिएचबिडीमा आएको र आमा र बुढीले कराउने गर्थे, खाना किन चिसो दियो भने ब्ल्याङ्क भएर नआउनुहोस् है साथीहरू। आज मेरो स्यालेरी कति आउँछ तर बोल्नु सक्नु भएन भने त्यो तपाईँको गल्ती हो। त्यो भन्दा नि सबभन्दा मेन कुरो साथीहरू, हबिबी come to Abu Dhabi security guard. ल सबै हबिबीहरूलाई मेरो भेरी भेरी गुड मर्निङ है। अब किनभने अब अहिले रातिको बजिरहेछ 3 है, अरू म छु आफ्नो नाइट सिफ्टको ड्युटीमा। त साथीहरू मेरो नाइट सिफ्टको ड्युटी चलिरहेछ अहिले है, सकिन आँट्यो, 5 बजीतिर मेरो गाडी आइहाल्छ, त्यहाँबाट जाने आफ्नो एकोमोडेसनमा। अरू आज चाहिँ म एकदम एक्साइटेड छु साथीहरू, किनभने अब आज हो मेरो स्यालेरीको दिन। त मेरो स्यालेरी आउँछ, स्यालेरी मेरो पोस्ट छ करिब करिब 12-1 बजीतिर, 12:30 1 बजीतिर मेरो मेसेज आइहाल्छ स्यालेरीको है। अरू त्यतिखेर चाहिँ अब म सुतेकै हुन्छु है, किनभने अब हेर्नुहोस् यहाँबाट अब 5, 5:15 बजीसम्म मेरो गाडी आउँछ। अरू गाडीबाट करिब करिब हामीलाई 1 घन्टा लाग्छ टक्कै है, 6:10, 6:15सम्म पुगाउँछ गाडीले, ट्राफिक छैन भने है। अब ट्राफिकको बिचमा ट्राफिकहरू छ भने चाहिँ बाटोतिर अब कहिले कहिले ब्लकहरू हुन्छ, अलिकति कहिले केही मेन्टेनेन्सहरू पऱ्यो भने त्यो बाटोहरू ब्लक भएर अब रुटहरू चेन्ज गरिदिन्छ, त्यसमा चाहिँ फेरि लाग्छ 1.25 घन्टा, 1 घन्टा 20 मिनट जस्तो लाग्छ कहिले कहिले है। तर नर्मली डेली चाहिँ मेरो टाइम त्यही हो, 1 घन्टा टक्कै लाग्छ। 5:15 बजीतिर गाडी यहाँ आउँछ, अरू हामीहरू त्यहाँ पुग्छौँ मेरो एकोमोडेसनमा 6:15 बजीतिर। त साथीहरू अब आज हेर्नुहोस् है, सिक्युरिटी गार्डको चाहिँ अब जबमा यस्तै हो, तपाईँहरू आउनुहुन्छ भने अब तपाईँहरूले एकदम मोस्ट welcome छ है। सिक्युरिटी गार्डको राम्रो जब चाहिँ अब मलाई यहाँ के भन्दा सबभन्दा ठुलो चाहिँ के लाग्यो भन्दाखेरि स्यालेरी हो साथीहरू है। त्यो चाहिँ स्यालेरी हो सबभन्दा ठुलो मलाई मेन बेनिफिट चाहिँ, किनभने अब हेर्नुहोस् है, अब इन्डियाको भन्यो भने चाहिँ अब 70-72 हजार बनिन्छ है। नेपालको करेन्सी हो भने चाहिँ हाम्रो यहाँको स्यालेरी, पिएचबिडीको स्यालेरी चाहिँ कमसेकम पनि 1.25 लाख बनिन्छ नेपालको चाहिँ है। किनभने अब हेर्नुहोस् है, अब नेपालको कति करेन्सी चलिरहेछ अब पर दिरहम भनेको चाहिँ अब 37 रुपियाँ छ होला सायद, मेरो ख्यालमा 37 रुपियाँ हुनुपर्ने। 37 इन्टु 3200 दिरहम गरिदिनुहोस् है, 3200 दिरहम। अब हुनु त अब 3259 रुपियाँ आउँछ मलाई, तर त्यही हो अब अलिकति त्यो लन्ड्रीतिर काट्छ अब है, खानातिर काट्नुपर्ने, तर खानाहरू मेरो मेसहरू छैन त खाना म काट्दैन मेरो, त्यही हो। अब एउटा मेरो लन्ड्री नै छ, त्यो लन्ड्रीको 50 दिरहम काट्छ, बाँकी 3209 दिरहम, 3210 दिरहम त्यो टक्कै हातमा मेरो स्यालेरी पस्छ। त अब हेर्नुहोस् तपाईँ आफ्नो आफ्नो कन्ट्रीको होइन, चाहे अब त्यो नेपालको होस् कि इन्डियाको होस् कि चाहे त्यो अब त्यो बङ्गलादेशको हो कि जताको पनि होस् है, तपाईँको करेन्सीबाट तपाईँले मल्टिप्लाई गर्नुहोस् है। त मेरो अब 70-72 हजार बनिन्छ मेरो चाहिँ, 72 हजार भनौँ न है। अरू नेपालको चाहिँ अब तपाईँको कमसेकम नभए पनि 1.25 लाख चाहिँ टक्कै बनिन्छ। त मलाई सबभन्दा ठुलो एडभान्टेज चाहिँ अब त्यही लाग्यो सिक्युरिटी गार्डको। अरू दोस्रो ठुलो एडभान्टेज चाहिँ अब त्यही हो, अब कम्ती पढा लेखा के, धेरै त डिग्रीहरू केही चाहियो त्यसमा, खालि तपाईँको क्लास 10 र 12 पास छ भने पनि तपाईँ चलिहाल्छ। सानोतिनो क्राइटेरिया हुन्छ, त्यो क्राइटेरियाहरू तपाईँले पुरा गर्नु सक्नु पऱ्यो, हाइटहरू हुन्छ है, हल्का फुल्का तपाईँले इङ्ग्लिस बोल्नु जानेको छ भने पनि तपाईँले त्यसमा लिइहाल्छ। तर अब खासै मलाई चाहिँ के भन्दाखेरि साथीहरू, इङ्ग्लिसको चाहिँ अब जरुरत मलाई चाहिँ यहाँ अलिक धेरै लाग्यो साथीहरू, अरू युट्युबरहरूले नहाले तापनि, तर म चाहिँ के भन्छु भन्दाखेरि सबभन्दा मेन कुरो तपाईँको यहाँ सिक्युरिटी गार्डमा तपाईँ अगर राम्रो पोजिसनमा है, राम्रो ठाउँमा र इज्जतको साथ तपाईँले जब गर्नु चाहनुहुन्छ भने चाहिँ साथीहरू तपाईँको इङ्ग्लिस एकदम मस्ट हो। एकदम राम्रो इङ्ग्लिस तपाईँले बोल्ने तपाईँको क्यापेसिटी, तपाईँको क्यापेबिलिटी छ भने होइन, तपाईँको स्किल छ भने साथीहरू तपाईँको राम्रो ठाउँ पनि पाइन्छ र प्लस तपाईँको राम्रो एउटा इज्जतदार होइन, तपाईँले त्यो नजरियाले हेर्छ क्या मान्छेहरूले, तपाईँले त्यो मतलब एउटा हुन्छ नि अब त्यो नर्मल काम चलाऊ होइन, चलो ओके ओके टाइपको त्यो त्यस्तो मान्छेले तपाईँले सोच्दैन के होइन। किनभने साथीहरू त्यसको मेन कारण चाहिँ के भन्दाखेरि तपाईँको चाहे त्यो अब फ्याक्ट्री होस् कि जता पनि होस्, तपाईँको धेरै जस्तै मान्छेले यहाँ इङ्ग्लिसमै तपाईँको कुरा गर्ने गर्छ। अरू खास गरेर यो अरबीहरू यहाँ क्लाइन्टहरू छ भने तिनीहरूले इङ्ग्लिसमै बात गर्छ है। त यो अलिकति दिमागमा राख्नु होला साथीहरू, इङ्ग्लिसको एकदम इम्पोर्टेन्ट छ, भ्याल्यु छ यहाँ। तपाईँको राम्रो इङ्ग्लिस बोल्ने छ भने तपाईँको राम्रो तपाईँलाई ठाउँमा हालिन्छ। अरू भन्दा नि सबभन्दा मेन कुरो साथीहरू, सबभन्दा मेन कुरो चाहिँ के भन्दाखेरि ड्युटीको टाइममा यस्तो थुप्रै चिजहरू हुन्छ है, ड्युटीको टाइममा यस्तो थुप्रै चिजहरू हुन्छ त्यसमा तपाईँले बोल्नु सक्नु भएन भने त्यो तपाईँको गल्ती हो, त्यो तपाईँको गल्ती मानिन्छ नि फेरि साथीहरू। इङ्ग्लिस चाहिँ तपाईँको एकदम मस्त छ, एकदम तपाईँले आउनुपर्ने हुन्छ, राम्रो इङ्ग्लिस तपाईँले इम्प्रुभमेन्ट गरेर तपाईँले अपग्रेड गरेर आउनु सक्नुभयो भने है, तपाईँले यहाँ कसले हेप्दैन पनि। तपाईँको ड्युटीको ठाउँमा पनि तपाईँको अब इङ्ग्लिस तपाईँलाई थाहा छैन भने तपाईँको एकदम मतलब लो स्ट्यान्डर्ड गरेर हेर्छ के, होइन, निम्न स्तरको मान्छे हो भनेर हेर्छ। त्यस्तो कति कति ठाउँमा त्यस्तो हुन्छ पनि है। तर राम्रो तपाईँको इङ्ग्लिस छ भने, राम्रो तपाईँको फ्लुएन्सी छ भने इङ्ग्लिसमा सबभन्दा मेन बेनिफिट त तपाईँ आफ्नो लागि हो। तपाईँले आफ्नो बातलाई एक्सप्रेस गर्नु सक्नुहुन्छ होइन, तपाईँले आफ्नो बातलाई होइन, तपाईँले आफ्नो पक्षलाई राख्नु सक्नुहुन्छ 10 जनाको छेउमा, त त्यसमा तपाईँले मान्छेले हेप्दैन, बुझ्नुभयो? त्यो मेन कुरो चाहिँ साथीहरू इङ्ग्लिसमा चाहिँ एकदमै जरुरी छ साथीहरू। इङ्ग्लिस तपाईँको राम्रो छ भने तपाईँको मेन कुरो त अब त्यही हो, अब तपाईँले राम्रो ठाउँमा पठाइन्छ यहाँ कम्पनीले है। त तपाईँ अब स्टुडेन्ट हुनुहुन्छ भने साथीहरू तपाईँको यो सिक्युरिटी गार्डको जबमा चाहिँ इङ्ग्लिस तपाईँको राम्रो हुनु एकदम जरुरी छ साथीहरू। तपाईँ एकदम राम्रो अपग्रेड गरेर आउनुहोस्, राम्रो तपाईँले आफ्नो इम्प्रुभमेन्ट गरेर आउनुहोस् है, पर्सनालिटी डेभलपमेन्ट गरेर आउनुहोस्, तपाईँको राम्रो तपाईँले यहाँ करियर तपाईँले बनाउन सक्नुहुन्छ। अरू साथीहरू अब हेरौँ आज मेरो स्यालेरी कति आउँछ। मैले पुरा गरेको छु डल्लै महिना, 30 को 30 दिन मैले यहाँ गरेको छु, मेरो कुनै पनि ग्याप छैन है। अरू मलाई ग्याप भनेको मतलब कुनै पनि छुट्टी छैन मेरो। महिनामा मैले अब 30 को कि 31 को मैले डल्लै गरेको छु मैले। अब हेरौँ कति स्यालेरी आउँछ। स्यालेरीमा अब 3259 दिरहममा अब 50 दिरहम काट्यो भने 3209 दिरहम मेरो ठ्याक्कै आइपुग्छ मेरो एकाउन्टमा। अरू स्यालेरी आउनेको बाद सानोतिनो खर्चहरू म तपाईँलाई भनिदिन्छु, कति कति खर्च चाहिँ अब एउटा सिक्युरिटी गार्डले गर्नुपर्ने हुन्छ र बचत गर्नु सक्नुपर्ने हुन्छ है। यो दुइटा कुरा चाहिँ अब आफ्नो आफ्नो ठाउँमा छ, किनभने अब सानोतिनो आफ्नो खर्चहरू हुन्छ त्यो पनि हेर्नु पर्ने हुन्छ र बचत गर्नुपर्ने चाहिँ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ साथीहरू। र त्यसमा चाहिँ अब हेरौँ कति हुन्छ अब स्यालेरी आएर त्यहाँबाट म तपाईँलाई मोटा मोटा मेरो खर्चहरू तपाईँलाई भनिदिन्छु। त साथीहरू अब हेर्नुहोस् है, अब सिक्युरिटी गार्डको जब चाहिँ यस्तै हो। मेरो अब एउटा एडभाइस चाहिँ अब त्यही हो, के भन्दाखेरि आउनु सक्नुभयो भने चाहिँ अब तपाईँहरू पिएचबिडीमा आएको राम्रो है। 12 घन्टाको ड्युटी दुबईमा पनि त्यही हो, प्लस अब 1 घन्टा जानु 1 घन्टा आउनु, यो चाहिँ अब मिनिमम अब हर जग्गा लाग्छ। यो चाहिँ अब तपाईँको चाहे अब दुबईमा होस् कि चाहे अब यहाँ तपाईँ अबुधाबीमा होस् कि चाहे कुनै पनि जग्गामा होस्, युएभरिमा यति चाहिँ मिनिमम चाहिँ लाग्छ। अरू अब एकछिनमा मेरो गाडी आइहाल्छ र गाडी आएपछि त्यहाँबाट लागौँ आफ्नो एकोमोडेसनमा, त्यहाँबाट फेरि जिमको लागि जाने। अरू त्यतिखेर म तपाईँलाई देखाउँला मेरो स्यालेरी कति आएको छ भनेर, पिएचबिडीको स्यालेरी है साथीहरू। ल यो चाहिँ हो मेरो गाडी साथीहरू। निन्द्रा लागेको बेलामा साथीहरू गाडी आएको देख्दा त लास्टै खुसी हुन्छ नि। पुरानो पुरानो बातहरू मनमा खेलाउँदै, पुरानो यादहरूलाई मनमा सोच्दै डोलिँदै पुग्नुपर्ने हुन्छ आफ्नो क्याम्पमा। साथीहरू सेक्युरिटी गार्डको जबमा तपाईँहरूले आफ्नो निन्द्राले कन्ट्रोल गर्न सक्नुहुन्छ भने या त फेरि कहिलेकाहीँ कम्ती सुतेर पनि ड्युटीमा पुगेर ड्युटी ठिकठाकै दिनु सक्नुहुन्छ भने चाहिँ तपाईँलाई सेक्युरिटी गार्डको जबमा धेरै कष्ट र तनाव हुँदैन, किनभने निन्द्रा नपुग्नु र कम्ती सुतेर ड्युटीमा पुग्नु यो चाहिँ नर्मल काम हो सेक्युरिटी गार्डको जबमा। अहिले साथीहरू विन्टर सुरु भयो त विन्टर अब यतिखेर राति राति चलिरहेको होइन नि त, यतिखेर त उज्यालो भइसकेको हुन्छ, एकदमै घाम लागिसकेको हुन्छ यतिखेर। लु साथीहरू आइपुगेँ म आफ्नो क्याम्पमा, आफ्नो रुममा आइपुगेँ। अब कपडा सपडा लगाएर अब एकछिन हल्का अब वकिङ गर्ने, त्यहाँबाट नास्ता खाएर झ्याम्मै सुत्ने। स्यालेरी चाहिँ आउँछ अब 12 12:30 1 बजीतिर मेसेज आउँछ, त्यतिखेर त म सुतिरहेको हुन्छु हो है। त अब जिमको लागि म उठ्छु त्यतिखेर गएर चेक गरौँला एकताल एटिएममा कति चाहिँ आएको छ मेरो स्यालेरी। पिएचबिडीको 30 दिन, 30 दिन माने डल्लै फुल महिना, अब त्यो 30 दिन होस् कि 31 दिन हो, त डल्लै मेरो स्यालेरी चाहिँ कति आउँछ त्यो चाहिँ म भरे जिम जाने बेलामा एकताल गएर चेक गराइदिन्छु तपाईँहरूलाई ल। अब मलाई जहाँसम्म लाग्दैछ अब स्यालेरी चाहिँ अब डल्लै आउनुपर्ने है, 3209-10 दिरहम। अब हुनु त पिएचबिडीको स्यालेरी अब 3259 दिरहम हो मेरो।
30 दिनको गऱ्यो भने तपाईँले ड्युटी, तर कटिङहरू हुन्छ तपाईँहरूको, कटिङहरू जस्तो अब लन्ड्रीको कटिङ छ होइन, अरू मेस सिस्टम छ भने अब तपाईँको त्यो खानाको काट्छ पैसा। मेरो चाहिँ मेस सिस्टम छैन, खाना चाहिँ हामीले अब बाहिरैबाट रेस्टुरेन्टबाट खाने गर्ने गर्छौँ हामीहरू। त्यसको कटिङहरू छैन हाम्रो, खालि एउटा लन्ड्रीको मात्रै कटिङ छ, त्यसमा 50 दिरहम चाहिँ महिनाको काट्छ लन्ड्रीको चाहिँ। त अब त्यही लन्ड्रीको पैसा काटिसकेपछि चाहिँ अब डल्लै पैसा, डल्लै स्यालेरी हाम्रो 3209 दिरहम, त्यति चाहिँ मेरो ठ्याक्कै एकाउन्टमा आइपुग्छ। साथीहरू अब पिएचबिडी कम्पनी हो भने चाहिँ अब यसको सबभन्दा राम्रो बेनिफिट चाहिँ मलाई त्यही लाग्यो, तपाईँको स्यालेरी चाहिँ फुल पाउँछ र स्यालेरी चाहिँ अलिक बढी नै छ अरू कम्पनीभन्दा। अरू जस्तो सिरा भयो है, त सिरा चाहिँ अब दुबईमा छ, त्यहाँ चाहिँ अब अलिकति कम्ती नै छ स्यालेरी। स्यालेरी अब कम्ती भन्यो भने साथीहरू निकै कम्ती छ, बुझ्नुभयो, निकै कम्ती छ। कमसेकम नभने पनि तपाईँको 800-900 दिरहम कम्ती पाउँछ दुबईतिर सिरामा है। अरू पिएचबिडी भने चाहिँ 800-900 रुपियाँ तपाईँको यहाँ बढी नै पाउँछ है साथीहरू। अरू तपाईँको ड्युटीहरू चाहिँ सेम हो, 12 घन्टाको ड्युटी यता पनि है पिएचबिडीमा, अरू 12 घन्टाको ड्युटी उता सिरामा पनि है। अरू ट्राभलिङको टाइम त त्यही हो साथीहरू, 1 घन्टा त लाग्छ लाग्छ मिनिमम। अब तपाईँ बहुतै अब लक्की हुनुहुन्छ भने, किस्मत तपाईँको साथ छ भने अब तपाईँको क्याम्प लोकेसनबाट ड्युटी लोकेसन तपाईँको छेउमै पऱ्यो भने चाहिँ अब कम्ती टाइम ट्राभल है, कम्ती टाइम ट्राभलको मतलब तपाईँले बेसी सुत्नु पाइन्छ। त्यो चाहिँ एउटा एडभान्टेज हुन्छ छेउछाउतिर छ भने। होइन भने चाहिँ मिनिमम पनि 40 मिनट त लाग्छ लाग्छ साथीहरू, बुझ्नुभयो, 40-45 मिनट त मिनिमम लाग्छ लाग्छ। किनभने अब त गाडीमा है 8जना 10जना हुन्छ, 15जना हुन्छ, अब ठुल्ठुलो बस छ भने त त्यसमा त झनै साह्रो हुन्छ है। त अब त्यो मान्छे छोड्दै उठाउँदै छोड्दै उठाउँदै त्यसरी अब गाडीले लिएर जाने गर्छ। त्यही भएर चाहिँ अब मिनिमम टाइम भनेको तपाईँको 40-45 मिनट, होइन भने 1 घन्टा त टक्रक्कै लाग्छ लाग्छ जसरी भए पनि। त मेरो चाहिँ 1 घन्टा लाग्छ साथीहरू। हामीहरू यहाँ 5:15 बजी चढ्यो भने उता ड्युटी लोकेसनबाट यता हाम्रो क्याम्प लोकेसनमा 6:15 बजीतिर आइपुग्छ हामीहरू यहाँ। त्यही पनि ट्राफिकहरू छैन भने, ट्राफिकहरू र प्लस केही अब मेन्टेनेन्सहरू होइन, डिस्टर्बेन्सहरू केही छ भने त्यो बाटो घुमाइदिन्छ। बाटो अब घुमाइदिएपछि, रिडाइरेक्सन गरिदिएपछि त्यो अर्को बाटोबाट आउनुपर्ने हुन्छ, त्यसमा चाहिँ अब धेरै टाइम लाग्छ। ल साथीहरू त्यसो भए लागौँ अब अलिकति बिस्तारामा सुतौँ होला अब गएर, त्यहाँबाट फेरि भरे उठेर त्यहाँबाट म तपाईँलाई देखाउँछु मेरो स्यालेरी कति आयो। ल त्यसो भए लागौँ। ल साथीहरू भर्खर उठेँ है, अब जाम स्यालेरी चेक गर्नुको लागि। आउनु त मेरो त त्यही नै हो, अब 3209 दिरहम आउँछ ठ्याक्कै है हर महिना। अनि त्यहाँबाट फेरि अलिकति आफ्नो हल्का फुल्का सामान किनौँ, त्यहाँबाट फेरि कटिङ गरेर आऊँ। आज मेरो चुल कटिङ। ल जाम त्यसो भए। ल अब जाम अब कटिङको लागि है, कटिङको लागि जाम, हेयर कटिङ। त्यहाँबाट अलिकति सामानहरू किन्ने, आफ्नो एक हप्ताको जरुरतको सामान है। ल यो हो नि बडी त, यो हो नि बडी। ल साथीहरू अब कटिङ पनि भइहाल्यो है। अब हल्का फुल्का सामानहरू किनेर आफ्नो एक हप्ताको त्यहाँबाट लागौँ मलाई आफ्नो रुममा।
लागेँ अब म आफ्नो ड्युटीमा है, मेरो नाइट सिफ्टको ड्युटी हो। आज राम्रो दिन गयो मेरो। आज फ्राइडे चाहिँ अलिकति हल्कै हुन्छ मलाई, जिमहरू हुँदैन त मेरो, त्यही कारण अलिकति मलाई हल्कै हुन्छ। ल त्यसो भए लागु मलाई अब मेरो बस स्ट्यान्डमा। घरमा हुँदा आमा र बुढीले कराउने गर्थे खाना किन चिसो दियो भनेर। अहिले सिक्युरिटी गार्डमा आएर तिनै टाइमको खाना चिसो र बासी खाने गर्दैछु। कान समाते घर फर्केर अब यस्तो कहिले पनि गर्दिनँ भनेर। हो रहेछ, जीवनले थुप्रै कुरो सिकाउँदो रहेछ यदि तपाईँको माइन्डसेट पोजिटिभ छ भने। रिस्पोन्सिबिलिटी र डिसिप्लिनको भ्याल्यु यहीँ आएर बुझेँ। तर ट्रस्ट मी साथीहरू, कन्फिडेन्ट भने बब्बाल बढेको छ। ल साथीहरू, त्यसो भए यी मेरो यो चाहिँ हो स्यालेरी है, नोभेम्बरको स्यालेरी यो चाहिँ मेरो टोटल स्यालेरी मेरो आउँछ 3259 दिरम। त्यसमा चाहिँ अब 50 दिरम काट्छ मेरो लन्ड्रीको, अरू त्यहाँबाट टक्कै मेरो एकाउन्टमा पस्छ 3209 दिरम। यो चाहिँ मेरो एकदम फिक्स स्यालेरी हो है, PSBD अबुधाबीमा। त साथीहरू, अब यो थियो मेरो स्यालेरी नोभेम्बरको है, नोभेम्बर महिनाको मेरो स्यालेरी 3209 दिरम ठ्याक्कै मेरो एकाउन्टमा आइपुग्छ। अरू PSBDको चाहिँ साथीहरू मलाई यही एउटा राम्रो लाग्छ कुरा के भन्दाखेरि स्यालेरी चाहिँ फुल पाउँछ है। अरू खास गरेर तपाईँको सिक्युरिटी गार्ड अब कम्पनी दुबईमा भन्दा त अब राम्रै स्यालेरी पाउँछ यहाँ, यदि तपाईँले डल्लै महिना खट्नु भएको छ भने। अरू साथीहरू हेर्नुहोस् है, नोभेम्बर पनि गइसक्यो है, नोभेम्बरमा आएको थिएँ नोभेम्बर 20 तारिक, अरू अब अहिले भइसक्यो डिसेम्बर 2 तारिक है। त साथीहरू हामी एक साल पनि भइसक्यो, हेर्दा हेर्दै अब यो समय पनि गइहाल्छ। 2026 आउनु आँटिसक्यो। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ, मेरो बेस्ट अफ लक छ। तपाईँहरूबाट कोही आउने प्लानिङ छ भने आउनुहोस्, मोस्ट welcome छ। राम्रो कमाउनेको अपर्च्युनिटी यहाँ छ र आफ्नो अब ड्रिम्सहरू तपाईँले पुरा गर्न सक्नुहुन्छ। तर भन्ने कुरा चाहिँ मेरो त्यही हो साथीहरू, ब्ल्याङ्क भएर नआउनुहोस् है साथीहरू, स्किलफुल भएर आउनुहोस्, आफूले एकदम डेभलप गरेर आउनुहोस्, अपग्रेड गरेर आउनुहोस्, खास गरेर आफ्नो तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज। त्यसो गर्दा चाहिँ अब तपाईँहरूको राम्रो तपाईँले यहाँ फ्युचर आफ्नो र राम्रो आफ्नो क्यारियर तपाईँले बिल्डअप गर्न सक्नुहुन्छ है साथीहरू। यो कुरा चाहिँ मेरो एकदम नजरअन्दाज नगर्नु होला। ल साथीहरू, त्यसो भए अब कुराकानी थुप्रै भयो है। आज मेरो स्यालेरीको दिन दिनभर तपाईँले मैले भनिदिइहालेँ कस्तो कस्तो चाहिँ अब मेरो एउटा डे टु डे लाइफ हुन्छ भनेर। अरू स्यालेरीको दिन चाहिँ एकदमै स्पेसल हुन्छ साथीहरू, एकदमै स्पेसल, बब्बाल खुसी हुन्छ त्यो दिन चाहिँ है साथीहरू। ल साथीहरू, त्यसो भए अब भिडियो गरौँ समाप्त है। धेरै धेरै शुभकामना छ, 2026 आउँदैछ र 2025 जानु आँटेको छ। र अझ एउटा कुरा साथीहरू, धेरै धेरै धन्यवाद तपाईँहरूलाई, कन्टिन्यू तपाईँको सपोर्ट पाउँदैछु र उम्मिद गर्दैछु साथीहरू कि अब यो भिडियोले है तपाईँले केही न केही हेल्प गर्नेछ, केही न केही तपाईँलाई एउटा गाइडेन्स र मोटिभेसन दिनेछ। सबै कुरो जे जे भन्दैछु भिडियोमा त्यो सबै मेरो अन ग्राउन्ड एक्सपिरियन्स हो एक सालको है। अरू साथीहरू च्यानललाई सब्सक्राइब गर्नुहोस्, यस्तै तपाईँहरूले भिडियो जानकारी प्लस मेरो अन ग्राउन्ड एक्सपिरियन्स तपाईँले हरेक भिडियोमा तपाईँले पाउनुहुन्छ र पक्का तपाईँलाई तपाईँको फ्युचर प्लानिङमा तपाईँले हेल्प गर्नेछ यो भिडियोहरूले है साथीहरू। ल त्यसो भए समाप्त गरौँ यो भिडियो, भेटौँ अब नेक्स्ट भिडियोमा, तबसम्मको लागि सल्युट।